आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पणमा हामीले यहाँहरूमाझ महिला दिदीबहिनीहरूको पाठेघरको क्यान्सर, यसको उपचारको अवस्था के छ, हामी हुनै नदिनको लागि र भइसके पछाडि के के कुरामा हामी निरन्तर ख्याल गर्नु जरुरी छ, यो विषयमा छलफल गर्दैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ यो विषयमा छलफल गर्नको लागि महिला क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर विजय चन्द्र आचार्य हुनुहुन्छ। उहाँ भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, सिधै विषयमा प्रवेश गरौँ।
ठिक छ।
अङ्ग अङ्गका दिवस, अङ्गभित्रका पार्ट पार्टका क्यान्सरका दिवस वर्ष 365 दिनमा कहिलेकाहीँ देखिरहन्छौँ हामीले। मैले तपाईँलाई पाठेघरको क्यान्सर भनेको के हो भनेर सोधेँ भने त्यो भित्रका धेरै चिजहरू होला, यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
पाठेघरको क्यान्सर भनेपछि पाठेघरमा अनावश्यक रूपमा, अनियन्त्रित रूपमा कोषहरू पलाएर पाठेघरमा जुन किसिमको असर देखिन्छ, ट्युमरहरू भनेर हामी भन्छौँ, त्यसलाई हामी पाठेघरको क्यान्सर भन्छौँ। समग्रमा पाठेघर भन्नासाथ हामीले बुझ्दाखेरिमा अलिकति भेग टर्म हो यो। पाठेघरभित्र पनि धेरै पार्ट्सहरू छन्, धेरै पार्ट्सहरू छन्।
मैले यही बुझ्न खोज्दैछु।
त्यसो भएर त्यो छुट्याउनु, परिभाषित गर्नुभन्दा अगाडि त्यो भागहरू छुट्याउनु पर्ने जरुरी हुन्छ, जसमा तपाईँले र हामीले अथवा पब्लिकले कमनली बुझ्ने क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर नै हो।
प्रभाव पनि यही छ बढी।
सबभन्दा धेरै देखिने क्यान्सर पनि यही हो। त्यस कारणले गर्दा हामीले सरस्वती पाठेघरको क्यान्सर भनेर कसैले भन्यो भने सरस्वती मान्छेको साधारण बुझाइ चाहिँ पाठेघरको मुखको क्यान्सर, कार्सिनोमा अफ सर्भिक्स भन्छ, यो नै पर्न आउँछ।
पाठेघरभित्र जस्तो भल्भको कुरा होला, भल्भ पर्छ पर्दैन, भल्भा मुखको भइहाल्यो।
भल्भा भन्ने पर्छ, भल्भा। अब यस्तो छ, पाठेघरको मुख भनेर हामीले कसरी भनेका छौँ भने यसका विभिन्न अङ्गहरूमध्ये एउटा बाह्य अङ्गहरू छन् जुन बाह्य आँखाले देख्न सकिन्छ, एउटा भित्री अङ्गहरू छन् जुन हामीले बाहिरबाट आँखाले देख्न सक्दैनौँ।
अलिकति प्रश्न के छ
बाह्य अङ्गहरूमा तपाईँको भल्भा पर्छ, भजाइना पर्छ, त्यसको क्यान्सरहरू पर्ने भयो बाहिरकोमा। अब भित्र चाहिँ पाठेघरको मुख भयो, पाठेघरको भित्री भाग भयो, त्यसपछि डिम्बाशय भयो, यो क्यान्सरहरू चाहिँ भित्री क्यान्सरहरूमा पर्छन्। र समग्रमा भन्नु पर्दाखेरिमा महिलाहरूको पाठेघरको क्यान्सरहरू अथवा महिलाहरूको क्यान्सरको गाइनेकोलोजिकल म्यालिग्नेन्सी जुन भन्छौँ, यसमा सबैभन्दा कमन एकदम धेरै देखिएको र समस्याकै रूपमा रहेको भनेको एक नम्बरमा पाठेघरको मुखको क्यान्सर हो, दुई नम्बरमा डिम्बाशयको क्यान्सर हो र त्यसपछि पाठेघरको भित्री भागको क्यान्सर जसलाई हामी एन्डोमेट्रियल क्यान्सर भन्छौँ त्यो हो, र त्यसपछि अनि भल्भाको क्यान्सर पनि हाम्रोमा त्यत्तिकै नै देखिरहेको अवस्था हो।
देखिएको छ। यसका कारक तत्त्वहरू के छन् जसले समग्र यी क्यान्सरहरूलाई सिर्जना गर्न सपोर्ट गरिरहेछ?
कारणहरूमा समग्रमा सम्पूर्ण क्यान्सरहरूका उस्तै उस्तै लगभग लगभग उस्तै कारणहरू हुन सक्छन्। धेरै पत्ता लगाइसकिएको त छैन, तर जति पत्ता लगाएका छन् समग्रतया क्यान्सरकै, पाठेघरको मात्र नभई सबै क्यान्सरका उस्ता उस्तै किसिमका कारणहरू हुन सक्छन्। तर आज तपाईँको यो कार्यक्रममा विशेष गरी पाठेघरकै क्यान्सरमा फोकस गरौँ। म पनि चाहन्छु पाठेघरको मुख नै फोकस गरौँ, किनभने थोरै मैले अलिकति यहाँ थोरै भूमिका दिनै पर्छ।
मुखको क्यान्सर
के कारण भने पाठेघरको मुखको क्यान्सर समग्रमा मैले महिलाको क्यान्सर मात्रै भनिनँ, नेपालमा भएका हुने गरेका क्यान्सरहरूमध्ये पहिलो स्थानमा भएको क्यान्सर नै पाठेघरको मुखको क्यान्सर हो। त्यसकारण म यसलाई जोड गर्न पनि चाहन्छु, आजको विषयवस्तुसँग मेल पनि खान्छ।
भनेपछि गहन छ डाक्टर साहब।
हो, एकदमै धेरै छ यो समस्या र नम्बर 1 क्यान्सर हो। यसलाई कहिलेकाहीँ हाम्रो अहिलेसम्मको रेकर्डेड डाटा अनुसार बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको मेडिकल रेकर्डलाई आधार मानेर हेर्ने हो भने कहिलेकाहीँ फोक्सो क्यान्सर माथि आउँछ, कहिले यो माथि आउँछ र धेरैजसो यो नै माथि रहेको अवस्था छ। भनेपछि समग्रमा सबै क्यान्सरहरूमा नै नेपालको अवस्थामा यो एक नम्बरको क्यान्सर हो भनेर मान्न सकिन्छ। त्यसकारणले यसमा फोकस गर्नु बढी आवश्यकता देख्छु।
यसमा अझै लुकेका के कारक तत्त्वहरू भन्नुपर्ने जरुरी छ?
अब कारणमा म जान चाहेँ भने कारणहरू यसमा विशेष कारण छ। मेन कारण भनेको अहिले के भनिराखिएको छ, अहिलेको रिसेन्ट स्टडिजहरूले के देखाएर प्रमाणित पनि गरिसकेको छ भने भाइरल इन्फेक्सन, एक किसिमको भाइरस हुन्छ जसलाई हामी ह्युमन प्यापिलोमा भाइरस भन्छौँ। यसका धेरै सब टाइप्सहरू हुन्छन्।
जुनसुकै सबटाइप्सहरू भयो नि, अहिले सबटाइप्सहरू त्यति धेरै डिटेल्समा जानु नजाउँ, तर ह्युमन पेपिलोमा भाइरसको इन्फेक्सनले गर्दा यो पाठेघरको मुखको क्यान्सर हुन्छ भनेर लगभग एराउन्ड 90% एसोसिएसन योसँग गरिएर यो प्रुभन भएर यो स्टडी भएर यो भाइरसको अगेन्स्टमा चाहिँ ह्युमन पेपिलोमा भाइरसको लागि भ्याक्सिन पनि बनाइसकेर यो उपचार पद्धतिमा पनि आइसकेको अवस्था हो।
सुरु भइसक्यो, सुखद कुरा यो। यसका लक्षणहरू समस्या भइसके पछाडि यसको लक्षणहरू अनसिन रहन्छ अर्थात् प्रेजेन्ट भइसके हुन्छ
हो, महत्त्वपूर्ण प्रश्न हो यो। के छ भने पाठेघरको मुखको क्यान्सर जब हामी आँखाले देख्ने अवस्थामा पुग्छौँ यति बेला यो क्यान्सर लगभग लगभग क्यान्सरको स्टेजिङमा भनौँ न 1 देखि 4 सम्मको स्टेजिङ गर्दाखेरिमा लगभग लगभग यो चाहिँ 1-2 तिरको स्टेज आइसकेको हुन्छ।
है।
र अब यसमा सबैभन्दा राम्रो कुरा र जोड गर्नुपर्ने कारण पनि किन छ भने र संसारले यसैलाई फोकस गरिराखेको छ आज र विकसित देशहरू लगभग लगभग निर्मूल पार्न लागिसकेका छन् यो। किनभने अघि मैले भने ह्युमन पेपिलोमा भाइरसको इन्फेक्सन सबभन्दा मोस्ट कमन कज हो र त्यसलाई हामीले के गर्न सक्यौँ त भाइरसलाई कन्ट्रोल गर्न सक्यौँ, इन्फेक्सन कन्ट्रोल गर्न सक्यौँ भने त कन्ट्रोल हुने देखियो नि त। भनेपछि त्यस कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के हो भने this is the only one cancer अथवा among the one cancer which can be preventable and also curable. That's why we should focus to this cancer for prevention part and early detection and treatment.
डराउनु पर्दैन, डराउनु पर्दैन पटक्कै।
हो, एकदमै हो,
तर यो डाक्टर साहब के डाक्टर साहब त्यो हजुरले भन्दा खुसी पनि लाग्यो, हेर्ने दर्शकलाई पनि त्यो अनुभूति भयो होला।
यसको ब्युटी नै यही छ।
पाठेघर महिलाको एउटा पहिचान दिने अङ्ग हो,
हो,
जसले सारा
पहिचान भन्दा पनि एकदमै आवश्यक अङ्ग हो।
मैले घुमाउरो पारामा भने जसले सन्तान उत्पादन गर्ने प्रक्रियादेखि लिएर जन्माउनको लागि एउटा प्रजनन अङ्गको रूपमा
हो हो, र एउटा महिलालाई महिलाको रूपमा चित्रित गर्नलाई उसले शरीरमा फिजियोलोजिकल रूपमा हर्मोनहरू उत्पादन गर्ने अङ्ग पनि हो।
त्यसैले मैले जोड्न खोजेको, कुनै पनि महिला विवाहित हुनुहुन्छ हुनुहुँदैन, हुनुहुन्छ बच्चा भएको छैन, तपाईँको पाठेघरमा क्यान्सरको लक्षणको आधारले हामी पहिचान गर्दैछौँ भनेर रिजल्टको आधारमा क्यान्सर भयो भनेर भन्दाखेरि कति पीडा होला त्यति बेला महिलाहरूलाई।
पक्कै पीडा हुन्छ नै, किनभने शरीरमा क्यान्सर भन्नासाथ मान्छेले के अरे क्यान्सर नो एन्सर भनेर रहिरहेको नेपाल जस्तो परिस्थितिमा क्यान्सर भन्नासाथ त्यत्तिकै भयावह अवस्था त भइहाल्यो। त्यसपछि आफैलाई क्यान्सर भएको छ भनेपछि त त्यो स्वाभाविक हो, त्यो भयावह अवस्था।
लक्षणको आधारमा डाक्टर साहब यो पाठेघरका भित्रका जति क्यान्सर कसरी पहिचान गरिन्छ
म भन्दैछु लक्षणको, हो, म भन्दैछु लक्षणको आधारमा लक्षण कुर्नु भयो पाठेघरको मुखको क्यान्सर भने ढिला हुन्छ।
भन्नाले डाक्टर साहब बुझाइदिनुहोस्।
म यो भन्न खोज्दैछु पाठेघरको क्यान्सर हुने सुरुवातको अवस्था र क्यान्सर देखिने अवस्थाको बिचमा एराउन्ड 15 इयर्सको टाइम हुँदो रहेछ।
हो है,
Around 15 years, this is quite long time. This is the beauty of this cancer also, because we can do many thing in this period, 15 years. हामी धेरै कुरा गर्न सक्छौँ नि त 15 वर्षमा, होइन र?
हो डाक्टर साहब।
किनभने हामी रेगुलर चेकअप गर्न सक्छौँ, रेगुलर फलोअपमा बस्न सक्छौँ, भाइरसको टेस्टहरू गर्न सक्छौँ, त्यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ भनेर जोगाउन सकिने भयो र अर्ली डिटेक्ट पनि गर्न सकिने भयो। 15 वर्षको पिरियडमा कमसे कम पनि त्यो कोही एउटा महिला एउटा गाइनेकोलोजिस्टमा, म गाइने अङ्कोलोजिस्ट पनि भन्दिनँ अहिले, किनभने हामी कहाँमा त्यो म्यान पावर सबै ठाउँमा उपलब्ध नै छैन, क्यान्सर रोग विशेषज्ञहरू उपलब्ध छैन। तर सिम्पल हामी कहाँ जो हुनुहुन्छ गाइनेकोलोजिस्टहरूकोमा एकचोटि 15 वर्षमा सुरुकै अवस्थाबाट चाहिँ राम्रोसँग पुग्न सक्यो र जचाउन सक्यो भने त यो प्रिभेन्ट गर्न सकिने रहेछ नि। त्यसकारण म फोकस गर्न चाहन्छु, this is the preventable cancer. हामीले यो ठाउँमा फोकस गर्नु पर्यो 15 वर्ष। अब ठिकै छ, लक्षणको कुरा आइसकेपछि यो कुरा पनि थोरै जानकारी दिनुपर्ने पक्कै जरुरी नै हुन्छ। म भन्दैछु लक्षण बिना नै यसको सुरुवाती प्री क्यान्सरस लिजन भन्छौँ हामी, त्यो प्री क्यान्सरस लिजन भइरहेको हुन्छ। It takes around 12-15 years precancerous लिजनबाट क्यान्सरमा जाने हो। र हामी जति बेला लक्षण देख्छौँ भनेको त्यति बेला क्यान्सरसको लक्षणहरू देखिएपछि पेसेन्ट हामी कहाँमा आउने गर्छ। जसमा भन्ने हो भने अहिले हामीले समग्र पाठेघरको मुखको क्यान्सर भनेर अघि नै भनिसक्यौँ, cervical cancer of the uterus, uterine cervical cancer. यसको लक्षण भनेको चाहिँ सबभन्दा पहिला चाहिँ अनियमित रूपमा चाहिँ तपाईँको ब्लिडिङ हुने, जुन रेगुलर साइकल भन्दा पनि अरू बेलामा पनि अन एन्ड अफ ब्लिडिङहरू हुने, त्यसपछि तपाईँको डिस्चार्जहरू भन्छ जसले बिरामीहरूले सेतो गनाउने पानीहरू बग्छ भन्ने भन्दछ, त्यो आउने अथवा दुइटै मिसिएको पदार्थहरू तलबाट बग्ने र त्यसपछि अझै लेट हुँदै गएको अवस्थामा त्यो पेल्भिक एरियामा पेनहरू हुने र अरू डिस्टेन्स अङ्गहरूमा गयो भने त जुन अङ्ग इन्भल्भ छ त्यो अङ्ग इन्भल्भ भए अनुसारको लक्षणहरू देखिन्छ।
यी लक्षणको आधारमा यहाँहरूले ल्याबोरेटरी टेस्टहरू बाहेक के के इन्भेस्टिगेसनमा जोड दिनुहुन्छ?
गर्छौँ। लक्षण त यी भए, त्यसपछि हामी चिन्ह साइनहरू हेर्छौँ। यी त बिरामीले भन्ने सिम्टम्स भए, हामी साइन हेर्छौँ, हामी एक्जामिनेसन गर्छौँ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट म सबैलाई सुझाव दिन चाहन्छु, आज नेपालमा भएका सम्पूर्ण गाइनोकोलोजिस्टहरूलाई पनि म एउटा अनुरोध पनि गर्न चाहन्छु आजको तपाईँको
नन क्यान्सर केस हेर्ने डाक्टर साहबहरू?
सबै जोजनाले महिला बिरामीहरू हेर्नुहुन्छ गाइनोकोलोजिस्टहरू, सबैजनाहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, मेरो एउटा यो तितो अनुभव पनि हो, कमसे कम बिरामी जाँच गर्दा खुलेर भन्दैछु म, तपाईँहरूले प्रत्येक गाइनोकोलोजिस्टले बिरामी हेर्दा बिरामीले के समस्या लिएर आयो भने तपाईँहरू कमसेकम बिरामीको लक्षणमा मात्रै भर नपर्नुहोस्, स्पेकुलम लगाएर आँखाले हेर्नुहोस्, आँखाले, किनभने पाठेघरको मुख तपाईँ स्पेकुलम लगाएर टर्च बालेर हेर्नुभयो भने देख्नुहुन्छ स्पष्ट, त्यति हेरिदिनुहोस्।
डाक्टर साहब, खुलेर भन्नुहोस्,
तपाईँहरू यो नगरिदिनुहोस् कि बिरामी आयो लक्षण भनिरहेको छ, तपाईँलाई शङ्का लाग्यो, कमसेकम हातले चाहिँ यसो पिबीसम्म गर्नु होला, एक्जामिनेसन त गर्नुहुन्छ, हातले गर्नुहुन्छ, तर आँखाले हेर्नुहुन्न, जसले गर्दा त्यहाँ वरिपरिका धेरै क्यान्सर छुटेर हामीकोमा आएको तितो अवस्था छ।
यो सत्य छ।
आँखाले हो, एकदम सच्चो कुरा भन्दैछु, तितो कुरा हो।
यो सत्य हो। किन हामी त्यहाँसम्म पुग्न नसकेको हतारले हो?
किन हतार हुन सक्छ अथवा डाक्टर साहबहरूले लक्षणको आधारमा मात्रै ठिकै छ यही होला भनेर भनेको हुन सक्छ, अनुभवको कमी हुन सक्छ, अथवा वाटिभर जेसुकै होस्, म कसैलाई यो कुरामा नराम्रो भन्न चाहन्न, मेरो इच्छा हो, मिस भएको छ, रोग मिस भएको छ, डाक्टरकोमा बिरामी जाँदा जाँदै पनि मिस भएको छ, त्यो भनेको त नराम्रो कुरा हो नि बाबा।
तर यो कुरामा जाँदा जाँदै डाक्टरले चेकअप गर्दा गर्दै
गर्दा गर्दै डाक्टरलाई फिस तिरेर जचाउँदा जचाउँदै
कति महत्त्वपूर्ण कुरा गर्नुभयो।
यो चाहिँ पक्कै पनि बिरामीको गल्ती त होइन नि त।
थाहै छैन नि।
त्यस कारण म अनुरोध गर्छु सम्पूर्णजनालाई, तपाईँहरू कमसेकम बिरामी आएपछि आँखाले जाँच गरेर हेर्नुहोस् है। बिरामीको लक्षणको भरमा मात्र होइन, भिडियो एक्सरे गर्ने भनेको भरमा मात्र।
हातले मात्रै होइन,
अहिले पब्लिकले त भिडियो एक्सरे गरिदिनुहोस् भन्दै आउँछ, भिडियो एक्सरेमा ठिक छ भनेपछि ठिक छ भनेर जान्छ, तर तपाईँहरू यो कुरा क्लियर बुझ्नुहोस् पब्लिकले पनि कि भिडियो एक्सरेबाट पाठेघरको मुखको क्यान्सरको कुनै सङ्केत देखिँदैन।
क्लियर हो, भनेपछि यहाँले भन्ने टर्च हेर्नु पर्यो,
क्लियर। जति बेला देखिएको हुन्छ भने त्यो अवस्था लेट भइसकेको हुन्छ। त्यस कारण क्लिनिकल्ली हेर्ने काम चाहिँ सबैभन्दा इम्पोर्टेन्ट काम भयो हो। बिरामीको लक्षण, त्यसपछि क्लिनिकल एक्जामिनेसन, र अब त्यसपछि मलाई शङ्का लाग्यो अथवा क्लिनिसियनलाई शङ्का लाग्यो भने डायग्नोसिस गर्ने अरू मेथड्सहरू अपनाउँछौँ, जसमा the only one confirmatory test भनेको सर्भाइकल बायोप्सी। ट्युमर हामीलाई लाग्यो, त्यहाँ क्यान्सर जस्तो लाग्यो भने बायोप्सी गर्छौँ हामी। बायोप्सी गरेपछि it is almost 100%
थाहा हुन्छ, स्टेज थाहा हुन्छ, ट्रिटमेन्ट डाक्टर साहब, यहाँले जोड्नुभयो नि जस्तो गाइनेकोलोजिस्ट जसले सिए केसहरू हेर्नुहुन्न, जनरली गाइनेकोलोजी केसहरू मात्रै हेर्नुहुन्छ भने त्यो किसिमका सोचहरू नपुग्ने ठिकै पनि छ।
confirm हुन्छ। हो।
तर मैले जोड्न खोजेको कुरो के भने बिरामीको सुरुवाती अवस्थामा क्यान्सरको लक्षण उहाँहरूले पहिचान पछाडि आफैले इन्भेस्टिगेसन गरेको रिपोर्टबाट पाउनुभयो भने गाइनो अङ्को क्यान्सर हेर्ने चिकित्सकलाई रिफर गर्ने ट्रेन्डको अवस्था के छ, यो पनि जरुरी छ बताउनु।
अत्यन्त आवश्यक छ, तर त्यो छैन। मैले यो कुरा थोरै म यहाँ जोड्न चाहन्छु, किनभने मैले कसैलाई ह्युमिलेसन गर्न चाहेको होइन।
किन छैन, किन हुन सकेन?
सबैको आफ्नो विषय हुन्छ, सबैको आफ्नो हुन्छ, त्यसमा म कसैको अन्यको विषयमा छुन चाहन्न। म मेरो विषय गाइने क्यान्सर स्पेसलिस्ट म हुँ, त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने तपाईँसँग अनुभव पुग्दैन भने त्यसमा ठुलो कुरै छैन, किनभने तपाईँ गाइनोकोलोजिस्ट अब्सटेट्रिसियन हो, तपाईँले त त्यत्रो अब्सटेट्रिकको जिम्मा लिइरहनु भएको छ, त्यत्रो राम्रो काम गरिरहनु भएको छ, सयौँ मातृ शिशुहरूलाई बचाइराख्नु भएको छ, त्यत्रो जिम्मेवारी छ। त्यसकारण तपाईँबाट क्यान्सर छुट्न गयो अथवा तपाईँहरूले राम्ररी देख्न सक्नु भएन भने यसलाई ठुलो कुरो मान्न हुँदैन। र खालि तपाईँहरूले गरिदिनुहोस् के भने त्यसलाई कमसे कम क्यान्सर स्पेसलिस्टमा पठाइदिनुहोस्।
रिफर गर्ने
पुर्याइदिनुहोस्, पठाइदिनुहोस्। तपाईँहरू त्यसमा चाहिँ अत्कल्चो ट्रिटमेन्ट नगरिदिनुहोस्। म तपाईँलाई आज अर्को कुरा पनि भन्न चाहन्छु। आज यो मिडियामा, नेसनल मिडिया हो तपाईँको, त्यसकारण म यो कुराहरू भन्न चाहन्छु। होला यसले मलाई कतिपय कुराहरूमा अलिक घमण्डी बनाएर नेगेटिभ मेसेज पनि लैजाला, तर त्यो कुरासँग म सरोकार राखिराखेको छैन। यहाँ म भन्न हो, म के भन्न खोजिरहेको छु भने तपाईँ के अरे गाइने अप्समा मास्टर्स गर्नु भएको छ र तपाईँहरूले एउटा कुरा पक्का भन्नु पर्यो, तपाईँहरूको अध्ययनको टाइममा तपाईँहरूले कति क्यान्सरका बिरामीहरू देख्नुभयो र तपाईँहरूलाई अनुभव हुन्छ?
जे हो सत्य जे हो त्यो कुरा भन्दै हुनुहुन्छ।
त्योभन्दा अनुभव म गर्वका साथ भन्छु पक्कै पनि मलाई बढी छ, किनभने मैले त्यही विषय पढेँ नि त, वर्षौँ लगाएर मैले त्यही विषयमा हेरेको छु।
अर्थात् क्यान्सर केस हेर्ने डाक्टर साहबहरूमा हुन्छ।
हुन्छ, मलाई अब्स्टेट्रिकको कुरा सोध्नुभयो भने मलाई अब्स्टेट्रिकको विषयमा चाहिँ मलाई थाहा हुँदैन, म पहिले हात ठड्याउँछु, यो केस मेरो होइन हो, यो स्वीकारौँ, यो स्वीकारौँ।
भनेपछि यहाँले भने जस्तै कि यो लेभलबाट पनि यसका कुराहरूमा गम्भीरतापूर्वक ढङ्गले कार्यान्वयनमा जान पर्यो।
केही जसको अब म तपाईँलाई यसको उदाहरण दिन्छु, भएको छ कि यो कुरा किन मैले इस्यु उठाएको हो भने, यो इस्यु उठाउनुको कारण के हो भने यदि तपाईँले कोही ट्रिटमेन्ट गर्नुभयो, अपरेसन गर्नुभयो, अपरेसन गरेपछि आउँछ के भने एकैचोटि क्यान्सर आयो भनेर बायोप्सी आउँछ, अनि त्यसपछि तपाईँ पठाइदिनुहुन्छ बिरामीलाई क्यान्सर हस्पिटल। अब हामीलाई असिलो हुन्छ, 30 दिन अगाडि अपरेसन गरेर आएको छ, ट्रिटमेन्ट भनौँ इनएडुकेट छैन, म भन्छु इन्कम्प्लिट ट्रिटमेन्ट छ, इनएडुकेट छ, हामी बिरामीलाई त्यो सबै कुरा बुझाउन सक्दैनौँ, फेरि अपरेसन गर भन्न सक्दैनौँ, अपरेसन फेरि गर्नुपर्ने अवस्था पनि हुन्छ 30 दिन भएको छ।
कति गाह्रो छ है
भन्नुको मतलब के त भन्दा इनएडुकेट ट्रिटमेन्ट किन दिनुहुन्छ तपाईँहरू, इन्कम्प्लिट ट्रिटमेन्ट किन दिनुहुन्छ? यदि आफूलाई कम्पिटेन्सी छैन भने छोडिदिनुहोस् न, आफूलाई कम्पिटेन्सी भएको काम गर्नुहोस्।
डाक्टर साहब। यसो गरौँ, यहाँले अत्यन्तै मार्मिक कुरा गर्नुभयो, यो यथार्थ।
ठिक छ। अब यो मैले थोरै प्रोफेसनल कुरा गरेँ, यसलाई नेगेटिभ मेसेजको रूपमा नलिनु।
अब हामी ट्रिटमेन्टमा अब होइन जे हो त्यही कुरा गर्दै हुनुहुन्छ।
हो, ट्रिटमेन्ट पार्टमा जाउँ।
अब ट्रिटमेन्ट पार्टमा जाँदाखेरि अन्को गाइनोकोलोजिस्टले कसरी ट्रिटमेन्ट गर्नुहुन्छ
ठिक छ। हो, हामी के गर्छौँ भने सबभन्दा ठुलो कुरा हाम्रो दिमागमा के हुन्छ भने हामीबाट क्यान्सर मिस हुनु हुँदैन।
एक नम्बरमा?
र नम्बर 1 हाम्रो दिमागमा हुने भनेको मबाट क्यान्सर, मेरो बिरामीको क्यान्सर छुट्नु भनेको त्यो मेरो लागि सबैभन्दा ठुलो घटना हो। किन मबाट टिबी छुट्यो भने म त्यसलाई ठुलो कुरो मान्दिनँ, किन मबाट क्यान्सर छुट्नु भएन। नम्बर 1 हामी त्यसरी डायग्नोसिस गर्छौँ। अब ट्रिटमेन्टको पार्टमा जाँदाखेरिमा पक्कै हामीसँग सबैभन्दा महत्त्वपूर्ण ट्रिटमेन्ट पाठेघरको मुखको क्यान्सरको अवस्था भइसकेको अवस्थाको कुरा गर्दैछौँ, प्रिभेन्सनको पनि होइन, यो उपचारको कुरा गर्दैछौँ भने सबभन्दा पहिलो काम भनेको सर्जरी हो। रेडिकल हिस्टेरेक्टोमी भन्छौँ हामी, त्यो जुन गाइनेकोलोजिकल क्यान्सर सर्जरीमा सबैभन्दा ठुलो अपरेसन पनि हो, एक किसिमको ठुलो अपरेसन हो। यो अपरेसन जहाँ तै जहाँ पाए त्यहीँ पनि हुँदैन पनि, सम्भव पनि छैन। र पहिलो काम सर्जरी हो। यदि अपरेबल छ भने सर्जरी गर्ने अवस्थामा छ भने सर्जरी गर्ने, त्यसपछिको अवस्था भनेको चाहिँ रेडियोथेरापी, विकिरणद्वारा यसलाई ट्रिटमेन्ट गर्ने, जुन रेडिएसन अङ्कोलोजिस्टले गर्नुहुन्छ।
त्यस पछाडि
त्यस पछाडि त हामी के अरे ट्रिटमेन्ट गरिसकेका बिरामीलाई रेगुलर फलोअपमा राख्छौँ, हामी हेर्छौँ।
एकचोटि पाठेघरमा क्यान्सर भएको राम्रै स्टेजमा छ, जस्तो सुरुवाती अवस्थामा छ भने
भनौँ तपाईँले भन्न खोजेको भाषामा अपरेसन गर्न सकिन्छ, गर्छौँ।
सकिन्छ, र सकिसके पछाडि ठिक हुन्छ
गरिसकेपछि अब हामी ठिक हुन्छ। तपाईँलाई म भन्नु स्टेज 1 को डिजिज एराउन्ड 80 to 90% curable हुन्छ कि।
छ है डाटा छ।
This is proven. मसँग आज बिरामीहरू हुनुहुन्छ, मैले करिब करिब धेरै वर्ष भयो क्यान्सर हस्पिटलमा काम गरेँ, मसँग आजै मैले डे फर्स्टमा गरेका अपरेसनहरू मभन्दा अगाडि मेरो सिनियरहरूले कहिल्यै गर्नुभएका अपरेसनहरूको बिरामीहरू अहिले छन्।
हामीले सकारात्मक सन्देश के दिन सक्यौँ भने डाक्टर साहब, पाठेघरको कुनै पनि क्यान्सरहरू समयमा आयो भने त्यो उपचार गर्न योग्य हुन्छन्, उपचारपछि बिरामीलाई ठिक हुन्छ।
ठिक हुन्छ।
सठिक हो
पाठेघरको मुखको क्यान्सरको सवालमा म यो भन्दैछु, तर अलिकति फरक चाहिँ के छ भने डिम्बाशय क्यान्सर चाहिँ अलिकति राम्रो छैन।
अलिक। अब हामी समग्र पाठेघरको क्यान्सर हुनै नदिनको लागि, भइहाल्यो भन्ने पछाडिको कुरा त धेरै आइसक्यो, हुनै नदिनको लागि के के कुरामा हामी ख्याल गर्नु छ साना साना रूपमा?
हो, ठिक। यसमा मेन भन्ने हो भने प्रिभेन्सनको काम छ। Primary prevention, secondary prevention, tertiary prevention, सबै प्रिभेन्सनहरू यहाँ फिट हुन्छन्। त्यस कारणले गर्दा सबभन्दा पहिलो भनेको के हो भने एकदम एजुकेसन दिने। जुन ह्युमन प्यापिलोमा भाइरसको अहिले चाहिँ भ्याक्सिन पनि आइरहेको छ, अनम्यारिड जो सेक्सुअली एक्टिभ भएको छैन तिनीहरूले, किनभने सेक्सुअली एक्टिभ भएपछि यो भाइरस सर्छ, सरेपछि यो भ्याक्सिन लगाउनुको मतलब छैन। त्यसकारण यो भ्याक्सिन सेक्सुअली कन्ट्याक्ट नभएको नानीहरूमा यो भ्याक्सिन दिने।
त्यसपछि मल्टिपल सेक्सुअल पार्टनरहरूमा रिलेसनहरू नराख्ने र त्यसपछि हामीले गर्ने भनेको म सबैलाई आज यही मिडियाबाट अनुरोध गर्न चाहन्छु, हामी जस्तो क्यान्सरसँग पहिचान गरेका क्यान्सरसँग सम्बन्धित डाक्टरहरूसँग कम्तीमा पनि तपाईँहरू बिरामी भएर नआउनुहोस् के, नर्मल मान्छे हामी कहाँ आउनुहोस्।
नहुँदै
म त भन्छु म कहाँ आउने बिरामी भनेको त म कहाँ त एकचोटि ठिक छ ट्रिटमेन्ट गर्ने ट्रिटमेन्ट गर्छु, एउटा पाटो मेरो इम्पोर्टेन्ट पाटो त्यहाँनिर छ, त्यो बाहेक अर्को इम्पोर्टेन्ट पाटो भने तपाईँहरू नर्मल मान्छे पनि म कहाँ आउनुहोस् एकचोटि, अथवा म जस्तो अरू डाक्टरमा जानुहोस्, जसले गर्दा हामी प्याप स्मियर टेस्टहरू हुन्छन् जसले प्री क्यान्सर लिजनलाई डिटेक्ट गर्न सक्छौँ।
वर्षमा एकचोटि।
हामी कहाँमा एभाइलेबल छ, नेपालमा सजिलै एभाइलेबल छ, अर्ली प्री क्यान्सरस लिजनलाई डिटेक्ट गर्न सकिन्छ। त्यसकारण नर्मल्ली आउनुहोस्, हामीसँग जचाउनुहोस्।
हस् डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, समय दिनु धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई र तपाईँको मिडियालाई म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक, आज हामीले महिला दिदीबहिनीहरूको पाठेघरको क्यान्सर भइसके पछाडि उपचार पद्धति कसरी गरिन्छ र यसबाट हामी के के कुरामा सावधानी अपनाउन सक्छौँ, यो हुनै नदिनलाई के के कुरामा रोकथाम अपनाउन सक्छौँ भन्ने विषयमा छलफल गऱ्यौँ। मसँग हुनुहुन्थ्यो स्टुडियोमा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर विजय चन्द्र आचार्य हुनुहुन्थ्यो। उहाँ चितवनमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्थ्यो। आजको स्वास्थ्य दर्पणको प्रस्तुति यति नै। हेरेर साथ दिनुभयो दर्शक, यहाँहरूप्रति आभारी छु। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। नमस्कार।